ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतहृदयं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको सम्वाद कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल ज्येष्ठ महिनाको 18 गते र आज सोमबार र चन्द्रमानले अधिक ज्येष्ठ कृष्ण पक्षको प्रतिपदा तिथि, ज्येष्ठा नक्षत्र, सिद्धियोग, तैतिलकरण, आनन्दादि योगमा पद्मयोग रहेको छ भने वृश्चिक राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 34 घडी 18 पला, सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6 बजेर 54 मिनटमा हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यमा विवाद, तनाव, अनावश्यक यात्रा, स्वास्थ्य बाधा, परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च र मानसिक तनावहरू उत्पन्न जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृष राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता जस्तो समय रहेको हुनाले वृष राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। मिथुन राशि, वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन्। मित्रबाट विश्वासघात, अनावश्यक यात्रा, लगानीको दुरुपयोग जस्तो समय रहेको हुनाले इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि, विद्याबाट आर्थिक सम्पत्ति प्राप्त हुनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। सिंह राशि, मित्रहरूसँग कार्य गर्दा सावधानी अपनाउनु पर्ने हुन्छ। घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने लगानीमा विचार गर्नुपर्ने, यात्रामा पनि विचार यात्रा गर्नुहोला र व्यापार बिजनेसका पक्षहरू पनि मध्यम खालको रहेको हुनाले इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कन्या राशि, कन्या राशि हुने तपाईँहरूको लागि पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहन यान, पशु चौपाया, कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। तुला राशि, वाणी मन्त्र जस्तै सिद्धि रहनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्ने, मित्रजन र कुटुम्बीले सहयोग प्राप्त रहने, बौद्धिक दक्षतामा वृद्धि भएर जाने जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो समय रहेको छ। दिन शुभप्रद रहेको छ। धनु राशि, व्ययस्थमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिन सक्ने जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। मकर राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आयर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनीतिक पक्ष सबल रहेका छन्। गरिएका कामहरूको उचित मूल्य प्राप्ति रहने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। कुम्भ राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। राज्य पक्षबाट सहयोग हुनेछ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, गरिएका कामहरूको उचित मूल्य प्राप्त र मातापिताको सहयोग जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु र तपाईँ प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुर्भाग्जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।